नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म उपस्थित भएको छु कमल नेपाली। दर्शक महानुभावहरू, गीत सङ्गीतलाई माया गर्ने र धरती माता जसको नाम विष्णु कुँवरलाई चिन्नुहुने सम्पूर्ण मित्रजनहरूलाई यो विशेष भिडियो तयार पारेका छौँ। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने पार सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा धरती माता विष्णु कुँवरले 3 करोड नेपालीको मन जित्न सफल भएकी थिइन्। जितिसकेपछि 3 करोड नेपालीकै लागि कहिले गीत गाएर मनोरञ्जन गराउँछिन् भने कहिले धरती माता बनी ती प्रवेशलाई चेन्ज गरी टाउकोमा मुठो पारेर कपडाको प्रवेश चेन्ज गरेर सबैलाई खुसी बनाउने, हेरचाह गर्ने र ती भक्तजनहरूलाई खुसी गराउनका लागि मन्त्र फुक्ने काम पनि गर्दै आइरहेकी छिन्। बुटवलमा बस्दै आइरहेकी धरती माता यही 2076 सालको नवरात्न चैत 11 गतेबाट उनी नवरात्नको लागि गङ्गामा बस्दै आइरहेकी छिन्। धरती माता जसले पछिल्लो समयमा काठमाडौँमा रगतै रगतै बग्छ भन्ने जस्ता क्रियाकलापहरू बताएकी छिन्। आजसम्म सत्य तथ्य बताउँदै सबैको मन जित्न सफल हुँदै गीत गाउँदै र मनोरञ्जन गराउँदै सबैको मन जितिरहेकी छिन् भने अहिले काठमाडौँमा गई गीत रेकर्ड गराई सबैलाई अन्तर्वार्ता दिँदै खुसी गराउँदै आएकी छिन्। उनीले आफ्नो मनका भावनाहरू पोख्दा उनले भन्छिन्, मैले सेता लुगा लाएर टाउकोमा कपाल लपेटेर मलाई कुनै रहर थिएन, मलाई पनि तपाईहरू जस्तै भएर रातो साडी लगाएर र बिहे गरेर रातो सिन्दुर लगाएर खुसियाली जिन्दगी जिउनु मन थियो, तर पनि मेरो आफ्नै अलग्गै सोच छ जो सबैको मन जित्न र सबैको भक्तजनहरूलाई मैले जति आशीर्वाद दिन्छु त्यो आशीर्वाद लागोस्, उहाँको शरीर ठिक होस्, उहाँको दिन शुभ रहोस्, मैले आशीर्वाद दिँदा उहाँलाई राम्रो हुन्छ भने पार मेरो के नै जान्छ र मलाई कुनै रहर थिएन यस्तो भएर हिँड्नु। धेरैले कुरा काट्ने गर्छन् होला, तर मलाई कुनै प्रवाह छैन भनेर उनले बताउँछिन्। धरती मातालाई देख्दा यस्तो लाग्छ नेपालको एउटा मूर्ति नै तयार भएकी छिन्, जस्तो उनको मनको भावनाले गर्दा अहिले 2076 सालमा के यस्तो आइलायो जो कोरोना भाइरसले। कोरोना भाइरसको बारेमा धरती माता बताउँछिन्। धरती माता भन्छिन्, नेपालमा केही पनि हुँदैन, नेपाल एउटा स्वच्छ नेपाल हो जसमा धेरै जीवजन्तुहरू छन्, हरियाली वनजङ्गल छ, चिसो पहाड छ, जसमा एकदमै स्वतन्त्रता नेपाल छ। त्यहाँ कहिले केही हुँदैन। यदि तपाईहरू धेरै मात्रामा डराउनुभयो, आक्रोशमा आउनुभयो भने पार 75% व्यक्ति इन्सानको रूपमा मर्न सक्छन्। त्यही भएर कोरोना भाइरस केही होइन, मनको शान्ति राख्नुहोस्, घरबाट बाहिर ननिस्किनुहोस् र हात बारम्बार धुनुहोस् सेनिटाइजर्सले, केही पनि हुँदैन भनेर धरती माता बताउँछिन्। धरती माताको भनाइ अनुसार नेपालका हरेक व्यक्तित्वको मन छुन सक्छ। दर्शक महानुभावहरू, पछिल्लो समयमा तीजका गीत रेकर्डिङ गराइसकेपछि धेरै मात्रामा चर्चामा आइरहेकी छिन् धरती माता। विष्णु कुँवर 5 सालको सफलता पार गरिसकेपछि अहिले आउँदो 2077 साल लाग्दा 9 लाख बत्ती जलाउँछु गङ्गामा भन्ने कुरा गरेकी छिन्।
जस्तो नेपालको लागि केही ऊर्जा मैले राम्रोसँग आफ्नै मनले लेख्छु पनि बताएकी छिन्। आजभन्दा 7 महिना पहिला काठमाडौँको कलङ्कीमा रगतै रगतको बहल बग्दा र रातो पानीमा भन्दै थिइन् धरती माताले काठमाडौँमा रगतको खोलो बग्नेछ भनेर भनिसकेपछि धरती माताको सत्य तथ्य बाहिर निस्कियो भन्ने भिडियो भाइरल भएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समयमा धरती माता जेलमा गएर आइसकेपछि धरती माताको अन्तर्वार्ता सुन्दा आक्रोशमा आउने कम थिएनन् ती व्यक्तित्वहरू। धरती मातालाई साथ दिने धेरै नै थिए। धरती माताले भन्छन्, कुनै दिन यस्तो हुन्छ जो राम्रो बोल्दा र राम्रो गर्दा पनि दिन पल्टिन सक्छ, त्यो तपाईहरूको पनि दिन आउन सक्छ भन्छन् धरती माताले। म कुनै गलत काम गरिरहेको छैन, मैले आफ्नो खुसीको लागि पनि होइन, तर म यस्तै नै भए म के गरौँ, मेरो सोच र विचार मेरो भविष्यमा केही होइन, म कुनै पैसा छैन, म एउटा किरायमा बस्ने र किरायमा बस्दै आइरहेको छु, मेरो आफ्नो कुनै घर पनि छैन। मैले आजसम्म कमाए त सिर्फ दर्शक कमाए, 3 करोड नेपाली कमाए, तर मेरो पास 10,000 जति ब्यालेन्स मात्रै होला धेरै भनेको। दर्शक महानुभावहरू, मेरो राम्रोसँग घर बनाउने इच्छा र राम्रो बिहे गर्ने र बालबच्चासँग आफ्नै घर परिवारसँग खुसी त बस्ने कसको सोच हुँदैन, तर पनि म 3 करोड नेपालीको लागि केही पनि गर्न सक्छु। कहिले भन्छन् म गीत गाएर सबैलाई मनोरञ्जन गराउँछु, कहिले भन्छन् म मन्दिरमा बस्छु, कहिले गङ्गामा गएर सोध्छु। दर्शक महानुभावहरू, धरतीमाता विष्णु कुँवरको यो कथाले हामीलाई एकदमै भावुक बनाउँछ। भावुक मात्र नभएर धरती माता जसलाई विष्णु कुँवर भनेर चिनिन्छ, विष्णु कुँवरको यो आवाज तपाईहरू तक पुग्न सक्छ। पुगिसकेपछि तपाईहरूले सुनेको नसुने नगरिदिनुहोला। नेपालकी एउटा धरती माता जसले सत्य तथ्य नेपालको बारेमा राम्रो ऊर्जा केही सोच्ने व्यक्तिलाई के भन्न चाहनुहुन्छ? आफ्ना मनमा लागेका कमेन्ट, आफ्ना मनमा लागेका विचार तपाईहरूले हाम्रो तल दिएको कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा तपाईहरूले धरती मातालाई एकदमै माया गर्दै आउनुभएको छ। त्यो साथ, त्यो सपोर्ट कहिले कम नगराउनुहोला। धरती माता जसले आफ्नो सबै त्याग गरी हामीप्रतिको यो पूजा पाठ सबैलाई हेर्दै आइरहेको धरती मातालाई माया गरिदिनुहोला। दर्शकवृन्द, धरती माताको कमाई भन्नु नै कमाएको पैसा उनले सबैलाई दान गर्छिन्। पछिल्लो समयमा देश विदेशबाट आएका ती पैसाहरू 51,000 मैले दान गरेको छु भनेर बताएकी छिन्। सत्य तथ्य भगवानको पास होला, तर पनि उनको बताए अनुसार हामीले देखिन्छ उनी सत्य बोल्दैछिन्। दर्शक महानुभावहरू, धरती माताले जति सत्य बोल्छिन् नेपालमा पहिलो पटक होला जसलाई धरती माता भनेर चिन्दै आइरहेका छन्। धरती मातालाई सपोर्ट गर्ने जतिले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजको लागि हामी यही भन्दै धरती माताको भिडियोलाई यहीँ सकाउँदै अहिले पनि बिदा चाहन्छौँ। फेरि तपाईहरूको माझमा नयाँ ऊर्जा, नयाँ भिडियोहरूको साथ उपस्थित हुनेछौँ। म कमल नेपाली, तपाईँ हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र बिदा चाहन्छौँ। हस् त, नमस्कार।